साथीहरू नमस्कार, म फेरि पनि आएको छु है। तपाईहरुले यो गिता छ नि, गिता है, गिता के हो भन्ने कुराहरू बुझ्नु भएको रहन्छ के है। जीवनमा तपाईहरु गिता बुझेको भए तपाईहरु हराउनुहुन्थेन यसरी है। तपाईहरु अहिले जुन हराउनु भएको छ नि, तपाईहरुले गिता नपढेर 100% म लेखेर दिन्छु, तपाईले जुनले तपाईले जो जीवनमा हराउनु भएको छ नि त्यो व्यक्तिहरू तपाई गिता बुझ्नु भएकै छैन, गिता पढ्नु भएकै छैन। तपाईले पढ्नु भएछ भने तपाईले के पढ्नु भएछ गिता भने त्यो एउटाले गिता सार लेखिछ के। तपाईलाई के थाहा छ भने तपाईलाई ओ यो के भइरहेको, जे भइरहेको छ राम्रै भइरहेको छ, जे हुन्छ राम्रो हुन्छ, तिमी व्यर्थ चिन्ता किन गर्छौ, तिमी आत्मा हो, तिमी आत्मा हो भनेर भन्नुभएको छैन, तिमी को हौ भनेर प्रश्न सोध्नुभएको छ है। तिमीले भगवानबाट जे लियौ भगवानबाटै लियौ, जे दियौ भगवानबाटै दियौ, तिमी भविष्यको चिन्ता नगर, भूतको पनि पश्चाताप नगर, वर्तमान चलिरहेको छ भनेर हो त्यो बुझिछौ नि। हो त्यही गिता सारलाई पढेर अनि मैले गिता पढिछु त्यहाँभन्दा पढ्न पर्दैन भनेछौ। गिता भनेको तिम्रो जन्मेपछि कुनै पनि व्यक्तिले जीवनमा पढ्नै पर्ने किताब हो क्या गिता भनेको। तिमीहरूले उपन्यास राम्रो मान्छौ, उपन्यासमा रमाइलो लेखेको हुन्छ, कतिपय उपन्यास त मैले पनि पहिला पहिला मैले पनि उपन्यास कस्ता कस्ता पढ्थेँ भने है एकदम यौन सन्तुष्टि आउने खालका के है, एउटाले एउटालाई समारे सेक्स अरू रे, अनि त्यसपछि ऊ अरू भन्दाखेरि आफू जुरुक जुरुक हुने, अब त्यो उमेरको कुरो हो होइन, त्यो जसले पनि गर्छ क्या, त्यो नगर होइन, त्यो गरेर तिमीहरू पाप लाएर तिमीहरू स्वर्ग नर्क जान्छौ भन्ने होइन, जान्छौ तर कुन अवस्थामा त्यो अब मैले त्यो 15 वर्षमा पढेँ होइन, उमेर त 100 वर्षको छ, अनि 20 25 वर्ष 30 वर्ष अब बुद्धि पस्दै गएपछि भजन गर्नु पर्यो के, बुझ्नु पर्यो भजन गरेर। अब तिमीहरूले गिता बुझे छैनौ कि, मैले तिमीहरूको आँखा खोल्न खोजेको छु है, तिमीहरू मर्दैछौ 4 महिनापछि है, 4 महिनापछि विश्वयुद्ध हुन्छ, 4 महिनापछि होइन भित्रमा 4 महिना भित्रमा विश्वयुद्ध हुन्छ। मैले विश्वयुद्धको तारिक मिति सबै हालेको छु, त्यो पनि पत्ता छैनौ है। पत्ता गफले हान्नु मुखले हानेको होइन क्या, प्रमाणित गरेर देखाएपछि त पत्ताउनु पर्यो क्या तिमीहरूले। ज्ञान भनेको खतरा हुन्छ, घुमाएको हुन्छ, त्यो घुमाएको कसरी घुमाएको भनेर एक एक प्रमाणित गरिदिएको छु, घुमेको हुन्न क्या, त्यो तिमीहरूले बुझ्न नसकेर घुमेको देखेका हौ, थाहा नपाएका हौ, तर हेर्दा हेर्दा सिधै देखिन्छ नि, ठ्याक्क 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 लेखेको हुन्छ के। ज्ञान भनेको प्रमाण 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 हुन्छ, त्यो हालिदिन्छु त्यो पनि पत्ताका छैनौ। 3I Atlas आएको आइछ के हो भनेर त्यो पनि प्रमाणित गर्छु, त्यो पनि पत्ताका छैनौ। 3I Atlas पनि है सबै हालेको छु, प्रमाणित गरेको छु, र पनि पत्ताका छैनौ तिमीहरूले। अझ 3I Atlas अझ तिमीहरूलाई गाह्रो हो भनेर अझ सजिलो तरिकाले बनाएर अझ वेबसाइटै लगेर राखिदिन्छु, त्यहाँ क्लिक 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 गर्ने मात्र हो। तर तिमीहरू नेपाली हौ, म पनि नेपाली हौ, नेपाली जस्तो गँवार, नेपाली जस्तो गुवाजे है, नेपाली जस्तो पशु बुद्धि, नेपाली जस्तो बुद्धिभ्रष्ट कोही छैन। इन्डियनहरू छन्, इन्डियनहरू हामी तपस्वी सपस्वी यी धर्मको खोजीहरू इन्डियाबाट आएको, इन्डियाबाट आएको राजा मनुहरू सुरु मनुष्यको सुरुवात भएको छ नि इन्डियाबाट हो, नेपालको हिमालयबाट सुरु भएको होइन है, राम्रोसँग बुझ्नुहोस्, इन्डियाबाट सुरु भएको। इन्डियामा 146 करोड मान्छे छन् नि, 146 करोडमा 10 15 20 करोड धार्मिक व्यक्तित्व छन्। नेपालमा 3 करोडमा जम्मा धेरै भए 1 लाखै पनि छैनन् होला है धार्मिक व्यक्तित्व, त्यति पनि छैनन् है। त्यही भएर 1-2 लाख 10 लाख त होलान्, हुन पनि 10-20 लाख होलान्। अब धर्मको नाममा त्यसै फेरि धर्म के हो बुझ्नुपर्छ क्या, त्यसै धर्म भनेर त्यसै बिहान मन्दिर गएर टिको लाउनु धर्म, टिको लाउनुसँग केही सवालै छैन क्या धर्मको। तिमीहरूले के बुझ्छौ धर्मलाई भने यति खतम भएर गइछौ तिमीहरूको पथभ्रष्ट बुद्धिले। मन्दिर गएर टिको लाउनु धर्म हो, बिहान उठेर घन्टी बजाउनु धर्म हो। खुरुक्क घुँडा घुँडा भगवानको अगाडि तिम्रो हाम्रो औकात केही छैन के। भगवानले के खुसी, केमा खुसी, के चाहनुहुन्छ भन्दा पनि भगवानलाई के चाहनु, तिमीहरूले घुँडा टेका भन्ने चाहनु भएको होइन भगवानले, तर तिमीहरूले घुँडा टेक्दै भने अझ खुसी हुनुहुन्छ क्या। म हजुरको अगाडि मेरो केही औकात छैन है, हजुर नै हो सबै थोक दिने है भनेर यो मनुष्य जीवन आभारी हुनका लागि बनाइएको हो क्या। भगवान प्राप्ति कसरी गरिन्छ थाहा छ? तपस्या गर्ने मान्छे भगवान बुद्ध जङ्गलमा जानुभयो होइन, अहिले पनि म 10 वर्षदेखि तपस्या गर्छु होइन। तपस्या गर्ने मान्छेले मलाई यो दिनु भगवान ऊ दिनु भनेर तपस्या गरिन, मलाई केही चाहिन्न भगवान, तपाईँ यति सुन्दर यति पूजनीय यति महान हुनुहुन्छ कि मलाई हजुर भए हुन्छ, केही पनि चाहिन्न भनेर प्राप्त गर्ने हो। भगवान प्राप्ति गर्नलाई मलाई केही दिनै पर्दैन भनेर भनेपछि उल्टो तैँले दिन नपाउने, तँलाई म जे भएको दिन्छु भनेर आएर दिनुहुने हो क्या। भगवानको सिद्धान्तै त्यही हो, सृष्टिको हरेकले त्यही गरेर हजुर हाम्रो अन्त्य हुने हो। अन्त्य भन्नाको मतलब यहाँबाट अन्त्य हुने र अन्त त अन्त्य नै हुने हो है। यो सृष्टिको, अब सृष्टिको नियम तपस्या आएर फेला पारियो। अब कसैले तपस्या हेरेका छैनन्, कलियुगको पथभ्रष्ट छ मान्छेको बुद्धि। मैले 10 वर्षदेखि तपस्या हेरेको छु भनिछु सत्य ज्ञान। तिमीहरूलाई मैले भनेको कुन कहाँनिर के गल्ती देख्यौ ल भन है। मैले तिमीहरूलाई के भनेको छु, सत्यको बाटो हिँड है, तिमीहरू असत्यको बाटो हिँड्छौ भनेको छु। अब तिमीहरूलाई असत्य मन पर्यो, तिमीहरूलाई के अधर्म मन पर्यो? मैले धर्मको बाटो हिँड है, धर्मको बाटो नहिँड्ने स्वर्गको हिँड्न, धर्मको बाटो हिँड्नै पर्छ है भनेको छु। त्यो अधर्मको बाटो मन पर्यो, न्यायको बाटो हिँड है, तिमीहरू अन्याय गरेछौ तिमीहरूले है, न्यायको बाटो हिँड। कुनै पनि व्यक्तिलाई दिएको कुरामा तिमीहरू आभारी हुन्छौ, तर भगवानप्रति अनआभारी किन?
है। तिमीहरूको प्रश्न, मेरो प्रश्न तिमीहरूलाई है, सबैतिर न्याय गर्न पर्यो नि, झन् सबभन्दा हुन पर्ने त भगवानप्रति न्याय हुन पर्ने हो नि, होइन र? भगवानले मायाका लागि सृष्टि गर्नुभएको, पैसाको बिटाका लागि त होइन। तिमीहरू आएर काम र अनि पैसाको बिटो लगाएर मन्दिरमा चढाउ भन्नका लागि हो सृष्टिहरूको। कमन सेन्स त हुन पर्यो नि अलिकति घन्टे। यो धर्म हराएको हो क्या अहिले? धर्म भनेको भगवानको भजन हो, भगवानको भक्ति हो, भगवानलाई हामीले माया गर्ने हो। धर्म भनेको त्यो हो के। जे भएका धर्म बनाइछन् आफा आफै, अनि तिमीहरू रुनु भल्ल परे हो कि धर्म भनेको के हो भनेर। शास्त्र पढेका छैनौ, मैले शास्त्र पढिछु ल्याएर भनिछु, पताउँदै पताउनु गाँठे बुद्धिको थोपो नभएर पत्ता भ्रष्ट भन्ने यो हो के। अनि म चिच्चा जस्तो देखिन्छ कि फेरि म तिमीहरूले मेलो नपाएको देखेर यसरी घाँटीको कराई दुखी दुखी कराइछु के। तिमीहरू ए आयो के मेरो बाटोमा आऊ, तिमीहरूलाई पार तार्ने मैले हो क्या, मैले हो क्या पार तार्ने, प्रचण्डले रवि लामिछानेले होइन क्या, ए शेरबहादुर देउपा प्रचण्डले होइन क्या, मेरो बाटोमा आऊ क्या, धर्मको बाटोमा हिँड। क्राइस्ट भिएस एन्टी क्राइस्ट भन्ने कहिले इङ्ग्लिसमा सुनिछौ? क्राइस्ट भनेको धर्म, अधर्म भनेको एन्टी क्राइस्ट, अधर्म पाप भनेको एन्टी क्राइस्ट, क्राइस्ट भनेको धर्म, धर्म भिएस अन्त क्राइस्ट भिएस एन्टी युद्ध सुरु भइसकेको छ। सुन, तिमीहरूले गीता भनेको छ नि, गीता भनेको तिमीहरूले के बुझ्यौ भने हेर, तिमीहरू यति पथ भ्रष्ट भएको छौ धर्मको, तिमीहरूले कहिले गीता पढेका छैनौ, कहिले रामायण भन्ने कहिले थाहै छैन, सुनेको मात्र छौ। भगवान रामले रामायण भन्ने सुनिछौ है, महाभारत भन्ने सुनिछौ, थाहै छैन। गीता भन्ने सुनिछौ, सुनेर पढेको भए त्यही जे भइरहेको छ राम्रो भइरहेको छ भने ती तिन चार पाना एक मिनटमा सकिन्छ क्या। त्यति तिमी को हो के हो एन त्यहाँ तिमी चिन्ता नगर बस्ती हो, त्यहीँ पनि भनिएको छ क्या, त्यहीँ पनि भनिएको छ, ल ठिक छ चिन्ता नगर भनेर भनिएको छ त्यहीँ। तिमी को हो, तिमी जे लियौ भगवानबाट लियौ, जे दियौ भगवानलाई दियौ है, तिम्रो के थियो र तिमी चिन्ता गर्छौ, तिमी चिन्ता नगर भनेर भन्नुभएको छ है। भनेपछि हामीले सब लिएको भगवानबाट रहेछ, भगवान मात्र हुनुहुन्न रहेछ, भगवानले हामीलाई दिनुभएको रहेछ, त्यहीँ प्रमाणित भएन। भगवानले भनेको पनि प्रमाणित भएन, तपस्या र पाएको ज्ञान पनि प्रमाणित भएन है, त्यो पनि प्रमाणित। चाहिएको के हो भनेको पैसाको बिटो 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 बिटो, अनि मर्ने बेला लिएर जान्छ। क्लियर छ, अगाडिपट्टि क्लियर छ, मरेर पैसा लिएर गइन्न भने र पनि पैसा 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 भनेर हिँड्छ के। अलिअलि काम गरेर खानु भएन पुगै भइहाल्यो। भगवान्लाई माया गरेर माउन अनि दिनुहुन्छ कि दिनु, उताबाट ट्राई नै गरेको छैन कहिल्यै माया। आजसम्म जति माउनु भयो अप्ठ्यारो परे बेला स्वार्थ परे बेला माउनु भएको भएन, मनदेखि स्वीकार्नुहोस् के। तपाईँले आजसम्म कतिचोटि भगवान् पुकार्नु भयो है, जतिचोटि पुकार्नु भयो त्यो बेला मलाई फलानु दिनु भनेर कहिल्यै ड्याडी हजुर भगवान् हुनुहुन्न मलाई हजुरले जन्म दिनु भनेर कहिल्यै कृतज्ञ भइजाऊ जीवनमा। मलाई हजुरले जन्म दिनुभयो, हजुरले सृष्टि गर्नुभयो, हजुर यति सुन्दर हुनुहुन्छ, हजुरको रूप देखेर नि मलाई कति रुन मन लाग्छ, कति माया लाग्छ, हजुरलाई देख्न मन लाग्छ, हजुर मेरो ड्याडी हुनुहुन्छ, कहिल्यै भनिजाऊ जीवनमा छैन क्या। एक रति मायाको थोपो छैन तिमीहरूको, यति समस्या छ। गीता भनेको त्यसै त्यो अर्जुनलाई आएर भनेको कुरो होइन के, त्यो अर्जुन भनेको हामी समस्त मानव जातिलाई भनेको हो क्या। दिनदिन सोच्नु है दिमागले, म दिमाग हल्लाउनु, दिमाग हल्लाउने हो कि मसँग दिमाग हल्लाउने ज्ञान छ के मान्छेको, दिमाग हल्लाउने पागल बनाउने होइन के, सत्य भनेर पार तार्ने ज्ञान छ के। गीता नबुझेर मान्छेले गीता बुझेन के समस्या। गीता भनेको के हो भनेको गीत गाउनेलाई गीता भन्छ क्या आजकलको जमाना। गीत तिमीहरू पत्ता भ्रष्ट भएर हिँड्छौ के, पत्ता भ्रष्ट। गीता कहिल्यै पढेकै छैन है, अनि कसैले कसरी पढाएको त्यसले त्यो जुन पढ्ने त्यसले बुझेन क्या गीता। कस्तो समस्या छ भने गीतामा एउटा कुरो एकातिर लेखिएको हुन्छ, अर्को कुरो अर्कोतिर लेखिएको हुन्छ क्या, एउटा अध्यायमा लेखिएको हुन्छ अनि अर्को 5 पान्ना पछि लेखिएको हुन्छ, त्यो दुइटालाई मिलाउन पर्छ के, ती दुइटालाई जोड्न पर्छ। मसँग 4 पान्ना गीताका छन्, ती सबै मैले लेखेर ल्याएको, 4वटा यतातिर ल्याएर जोडेको छ के, अनि जोडेपछि प्रमाणित हुन्छ के। अब कसरी प्रमाणित हुन्छ? एउटा ज्यामिति भन्ने पढिजाउ कि पढेनौ तिमीहरूले? अब यो भिडियो पक्कै बेचले हेर्दैन, ज्यामिति भन्ने पढिछौ होइन? ज्यामिति पढेपछि सबै कुरा है मैले प्रमाणले भन्ने हो के, हचुवाको आधारमा ज्यामिति पढिछौ होइन? ज्यामितिमा के गर्छ, कुनै पनि चिजलाई प्रमाणित गर्नलाई 4वटा 5वटा 6वटा प्रमाणित गरेर प्रमाण दिएर अनि प्रमाणित गर्छ कि गर्दैन। ज्यामिति त पढ्यौ नि होइन कहिले, मैले हो बरु ज्यामिति नपढेको राम्रोसँग, मलाई बीजगणित राम्रो नै आउँथेन है, अङ्कगणित मैले ज्यामिति पढ्नुपर्छ भनेर इतिहास पढेको मैले है, इतिहास पढेको मैले अप्सनल म्याथ पनि पढिनँ है, अनि इतिहासतिर गएँ म, अनि त्यतातिर नजाऊँ अहिले है। अनि त्यसपछि ज्यामितिमा के हुन्छ, प्रमाणित है, 5वटा 6वटा प्रमाण दिएर यो स्वयं सिद्धि तथ्य हो, यो कमन सेन्सको तथ्य हो, यो यस्तो तथ्य उस्तो तथ्य भनेर 5वटा प्रमाणित हुन्छ होइन। न्यायाधीशले कहिल्यै पनि न्याय गर्दाखेरि अन्याय गर्दाखेरि न्यायाधीशले एउटै प्रमाणका आधारमा कुनै पनि प्रमाणित हुन्न होइन, ती सबैलाई 4-5वटा प्रमाण ल्याएर अब प्रमाणितै गर्दैछु सबै कुराहरू। समस्या के हो भने मान्छेले बुझेन के गीता पढेको। गीता 1100 पानाको छ, त्यही गीतामा त तिमीहरूले पढ्ने गीताको सार जुन भगवानले भन्नुभएछ नि, के भन्नुभएछ, बरु तिमी आफूले आफूलाई भगवानको अर्पण गर, यो नै उत्तम सहारा हो। भगवानले भन्नुभएको छ सबभन्दा उत्तम सहारा त्यो अर्पण गर यतातिर भन्नु। अब भगवानको विश्वास नमान्ने तिमीहरूले, ए बा तिमीहरूको खोपडी है, हेर त कसको विश्वास मान्छौ? भगवान जस्तो पूजनीय चिजले बोलेको विश्वास मान्दैनौ, आफ्नो ड्याडी भगवानले भनेको विश्वास मान्दैनौ, अनि प्रचण्डले भनेको विश्वास मान्ने, जसले जङ्गल गएर मान्छे मारे अरूलाई दुख्छ भन्ने हुन्न, अरूलाई मार्दाखेरि दुख्छ भन्ने हुन्न, चेतना हुन्न, अरू पनि मै जस्ता हुन्, अरूलाई मार्न हुन्न भने थाहा छैन। डाक्टर पढेको बाबुराम भट्टराई हेर त अहिलेसम्म सेकेन्ड भएकै छैन अरे, जीवनभरि फर्स्टको फर्स्ट भएको अरे, जीवनभरि फर्स्ट भएको मान्छेको बुद्धि त्यस्तो। अनि तिमीहरू फेरि त्यसैको पछि हिँड्ने के फेरि। अनि आन्दोलन भन्दा ठिकै हो, ओलीले भनेको ठिकै हो, त्यसले दिमाग फुटेर हामीले राजा फाल्न पर्छ भनिदियो, राजा फालेर हिँड्यौ है। अनि त्यसले चाहिँ अब ब्रेन वास गरेर अब आन्दोलन गर्न पर्छ किन घुमाइ फेरि आइडिया ल्याउँछ क्या। अहिले के भनिन्छ थाहा छ फेरि, यो जेन्जी भनेको मै हुँ भनेर हिँड्छ जेन्जीलाई हात हाल्नलाई। अब यो जेन्जी भनेको हाम्रो पनि माओवादी जेन्जी नै थिए, किनभने तिनीहरू पनि 20 देखि 30 वर्षका थिए भनेर दिमाग उठिजाने तिमीहरूको कुरो त हो हो जे पनि तिमीहरूलाई हो भन्ने लाग्छ के। सही र गलत छुट्याउनु तिमीहरूले सक्नुपर्छ के, बुझ्यौ नि? अन्याय अत्याचारको बाटो हेरेर त्यो अधर्मको बाटोले कसरी तिमीहरू स्वर्ग जान्छौ भनेको का। तिमीहरूले कति तीन तरिकाले कर्मको फल पाइन्छ है, सही सोच्ने, सही बोल्ने र सही गर्ने। त्यो गरेनौ भने तिमीहरूले जान्नौ कि गीता बुझेन के मान्छेले। तिमीहरूले गीतालाई के भन्छौ भने एक त गीता पढेकै छैनौ, एक त महाभारत हेरेकै छैनौ, अनि गीता भनेको समस्त मान्छेलाई भनेको हो क्या गीता। भगवान कृष्णले गीता भन्नुभएको समस्त मानव जातिलाई भनेको। गीता यति महत्त्वपूर्ण कुरा हो कि हामीले 6 वर्षको उमेरदेखि गीता पढ्नुपर्छ वास्तवमा भन्ने भने है। 6 वर्ष 7 वर्षको, अब 6 वर्ष अलि सानै हुन्छ होइन, तर पनि गीताका ज्ञान 6-7 वर्षदेखि पढ्नुपर्छ, त्यति जरुरी छ। धर्म हराउँदै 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 गएर गीता पढ्नै छोडे मान्छेले है, मान्छे स्वर्ग जानै छोडे। त्यही भएर कलियुग परिवर्तन हुने स्वर्ग जान छोडेर हो क्या। तिमीहरूले कुरो बुझेनौ के? मैले कति बुझाम तिमीहरूले बुझिन्छौ, आफै स्वर्ग गइन्छ भनिन्छौ के। युग परिवर्तन हुने कल्की अवतार आएर पापीलाई काट्ने पापी भएर हो क्या। तिमीहरू पापी भइसकेछौ के, तिमीहरूले पापी भइछौ भने थाहै छैन, तिमीहरू सत्यको बाटो हिँड्छु भनिन्छौ, तर सुखको बाटो खोज्छौ। अनि त्यही सुख फेरि यता भगवानमा आनन्द छ, सुखभन्दा ठुलो आनन्द हो। आनन्दको खोजीहरू छैन। उतातिर फेरि प्रचण्डे रवि लामिछाने बिहान उठ्दा त्यही टिकटक क्षणिक भिडियो हेरेर हुन्छ। तिमीहरूलाई मैले ज्ञान भनिन्छु कि ज्ञान भनेको जीवनको तिमीहरूको आनन्द, खुसी, स्वर्ग प्राप्ति, मुक्ति हो क्या। त्यो मुक्ति भनेको के हो थाहै छैन। अब मुक्ति भनेको नाम हो बुझ्छौ क्या तिमीहरूले, मान्छेको नाम मुक्ति हो भन्छौ है। ध्यान भनेको के हो थाहै छैन। ध्यान भनेको धुमधुम्ती भयो भने बुझ्छौ, पूजा भनेको दुना टपरी लहर, दुना टपरी चामल हाल्ने बुझ्छौ है, अबिर कसरी लहर मूर्ति लहर अनि ध्वज पताका गरेर अनि यसरी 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 घुमाएर के अरे आरती बाल्ने, यसरी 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 धुप बाल्ने, त्यही हो पूजा भन्ने बुझिछौ। त्यो होइन के, पूजा भनेको भगवानको प्रशंसा हो के, जय जयकार हो, मिठा मिठा कुरा गर्ने, मनमा नै बोल्ने, दुखै छैन, एक रति दुखै गर्नु पर्दैन के, दुखै गर्नु पर्दैन। यति सुख दिनुभएछ कि अब तिमीहरूले त्यो सुखको बाटो नहिँडेर हो के। घरै बसी बसी मनमा नै हिँड्दा डुल्दा खाँदा बस्दा भजन गर्ने, मनमा नै बोल्ने, साथी नै चाहिन्न, कोही चाहिँदै चाहिन्न के। कहीँ गयो बस चढ्दाखेरि कसैलाई कुर्दाखेरि बसेर भजन गरे हुन्छ, हिँड्दा डुल्दा अरे हुन्छ, टाइम पास हुन्छ, घडी हेर्नु पर्दैन, यो हेर्नु पर्दैन, छटपटाउनु पर्दैन। राति निद्रा लान छटपट्टि भयो होइन, 2 घन्टा निद्रा लानु भने भजन गर मजाले, हरे कृष्ण हरे राम भन्दै भन्दै निद्रा लाउँछ के। त्यो हरे कृष्ण भन्ने छुट्टै धर्म होइन के। गेरु वस्त्र लाएर हिँड्न पर्ने, खैजरी मुजुरा बजाएर हिँड्न पर्ने, बाटा नाच्दै नाच्दै हिँड्न पर्ने, धर्मै छुट्टै मन्दिरमा गएर शरीर अर्पण गर्ने होइन, घर बसी बसी गर्ने हो के। घर बसी बसी बाउ छोरा स्वास्नी छोराछोरी सबैसँग बसी बसी स्वास्नीसँग राति सुती सुती अरे नि हुन्छ, केही फरकै पर्दैन के। भगवान्लाई स्वास्नीसँग सुतेपछि आनन्द आयो, अनि सुत्ने बेला बिस्तारा सुत्ने बेला क्या आनन्द आयो ड्याडी, हजुरले मलाई सृष्टि गरेर मैले स्वास्नीसँग सुतेँ अनि सुत्दाखेरि आनन्द आयो भनेर कृतज्ञ हुने। यो सृष्टि कृतज्ञ हुनका लागि गरिएको क्या। आभारी हुने, आभारी भएको तपाईँलाई दिएपछि तपाईँले सोच्नु आफ्नै बुद्धिमा कमन सेन्स भनेको त्यो हो के। तिमीहरूसँग ज्ञान त छैन, कमन सेन्सले सोच के। तिमीहरूले कसैलाई केही दियो होइन, भगवान्ले त यत्रो जीवन दिनुभएको छ, 24 घन्टा काम गरेर बस्नुभएको छ, 1700 शङ्खसम्म जीवन दिनुभएको छ, स्वर्ग बनाइदिनु भएको छ, तिमीहरूलाई अविरल माया गर्नुभएको छ, कविरलको फल दिनुभएको छ। तिमीहरूले बुझे छैनौ कि तिमीहरू कस्तो भगवान्को छोरो, त्यो भगवान् भनेको को हो भन्ने बुझे छैनौ कि तिमीहरूले। तिमीहरू यस्तो महान आत्माको सन्तान हो कि तिमीहरू काली लाउँछ क्या? त्यो सोच्यौ भने तिमीहरूलाई पिङबाट भुर्र खस्दाखेरि काली लाउँछ नि, हो त्यसरी काली लाउँछ क्या थाहा पाऊ भने। मैले भनिछु नपताएर तिमीहरू अधर्मको बाटो हिँड्छौ, तिमीहरू बाटो बिराएका छौ के, बिग्रँदै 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 आएर अहिले आएर यति खत्तम भएको धर्मको बाटोमा हिँड्न पर्छ के। गीता भनेको गीता सुन राम्रोसँग कमन सेन्सले सोच के, दिमाग हल्लिन्छ है। भगवान्ले गीताको कुरो भन्नुभयो, भगवान जस्तो भगवान आएर एउटा अर्जुनलाई फुस्स भन्नका लागि आउने हो र एउटा अर्जुनलाई फुस्स कुनै कुरा तैँले लडाइ भन्नलाई आउँछ कोही? ए बा संसारभरिका अब समस्त जाति संसारभरि अब 1700 शङ्ख वर्षका लागि भन्न आउनुभएको। त्यहाँभन्दा पहिला कसलाई भन्नुभएको रहेछ? 12,000 वर्ष पहिला सृष्टि भएको होइन। अनि 5100 वर्ष अगाडि भगवान श्रीकृष्ण भएर गीताको ज्ञान दिनुभएको अर्जुनलाई है, समस्त हामीलाई है। अनि त्यो कसरी भयो भने मैले सूर्यलाई भने, सूर्यले मनुलाई, अनि त्यो ज्ञान हराउँदै गयो भने हराउँदै गएपछि दिन आउनुभएको रहेछ क्या। त्यही हो बुझे नि है। नहराएसम्म अब यो गीता हराउन्न कहिल्यै पनि, अनि कहिल्यै नहराउने भएपछि यही गीताले सञ्चालन हुन्छ है। महाभारतको युद्ध तिमीहरूले त्यो लडाइँ मात्र भन्ने बुझ्छौ, धेरै अवधारणा छन् त्यहाँ है। तिमीहरूले त्यो शकुनीको अर्थ के हो भने, त्यो शकुनी भन्ने थियो नि, त्यो शकुनीको अर्थ अहिलेको वर्तमान अवस्थाको पृथ्वीमा है मान्छेहरू शकुनी बिहान उठेर आज कसरी ठग्ने, कसलाई कति रुपियाँ कमाउने, कसरी जाल बन्ने हो, त्यो शकुनी भनेको है। भीष्म पिता भनेको भ्रम हो। कस्तो भ्रम भने भीष्म पिताले कसम खाथ्यो है, जो यो देशमा राजा हुन्छ त्यो राजाको रक्षा गर्छु भनेर भनेको थियो होइन। मान्छे हो सत्यवादी, गल्ती कहिल्यै गर्दै गर्दैन। मान्छे हो सत्यवादी, झुटो कहिल्यै बोल्दै बोल्दैन। मान्छे हो एकदमै न्याय गर्ने। तर एउटा कुरो चाहिँ त्यो भ्रममा पर्यो के भ्रममा पर्यो भने मैले कसम खाइछु, मैले कसम खाएपछि मेरो कसम नै ठुलो, मेरो कसम जस्तो ठुलो केही पनि छैन, मैले खाएको कसम कहिल्यै पनि तोड्न हुन्न, चाहे त्यो सत्य होस् कि असत्य होस्, मैले चाहिँ कसम खाएको छोड्न हुन्न भनेर दुर्योधनको पक्षमा लाग्यो क्या, पापीको पक्षमा। जब कि त्यो दुर्योधन पनि नाति नै हो, यतापट्टिको फेरि पाण्डव पनि नाति हो, बराबर नाति हुन् दुईटा है, दुईटा बराबरमा असत्यको नातिमा लाग्यो। भ्रम के पर्यो भने मैले जे हेरेको छु त्यो सत्य हो भने भ्रममा पर्यो के। त्यही भएर हामी पनि समस्त मानव जातिहरू भ्रमै भ्रमको सृष्टि हो, यो भ्रम हो भन्न खोजेको त्यो गीताको कुराले हो है। त्यो अनि द्रोणाचार्यको अर्थ छ, द्रोणाचार्यको त्यस्तै अर्थ छ है। द्रोणाचार्यको मैले त्यो किताब हेरेर पढेर अझ भन्नुपर्छ, मैले राम्रोसँग अझै बुझेको छैन होइन। द्रोणाचार्यको म भन्छु, सबै भन्छु है। अनि अर्जुन भनेको सारथी, अर्जुन भनेको युद्ध गर्ने एउटा व्यक्ति हो। हामी समस्त मानव जाति अर्जुन भइयो। अनि त्यहाँ युद्ध भने त्यो युद्ध भनेको तपस्या गर्न जानेलाई युद्ध भन्छ। जङ्गलमा गएर आफ्ना जनन्द्रियहरूसँग लड्ने, आफ्ना जन नाक मुख खान आँखा यी सबलाई बन्द गर्ने, बन्द गर्ने भने केही नै बन्द गर्ने, केही नसोच्ने, नसुङ्ने, नखाने, नहेर्ने, नदेख्ने, अनि त्यसैसँग लडेर पनि त्यसलाई भन्छ युद्ध है। त्यो त्यस्तो छ कि त्यही भएर तिमीहरूलाई मैले सत्य ज्ञान ल्याइछु कि यो ज्ञान भन्ने दिमाग हल्लिने चिज हो के, तिमीहरूले बुझ्दैनौ। अश्वत्थामा भन्ने त्यो पापीको पछि लाएर 5000 वर्षसम्म त्यसको त्यो सफरिङ दुःख कष्टको श्राप पाएको छ त्यसले है। त्यसले अनि त्यो पनि एउटा अवधारणा छ है। अनि दुर्योधन भनेको के हो? त्यो मोह हो। मोह भनेको के हो? लोभ लालच है, त्याग्न नसक्ने, दिन नसक्ने, त्यो मोहको लोभ हो। धृतराष्ट्र भन्ने के हो? पागल, अन्याय गर्ने, राजा भएर पनि अन्याय गर्ने पागल राजा भन्ने त्यो अवधारणा हो। भोलिका दिनमा त्यो पागल व्यक्ति जो अन्धो भएर केही नदेख्ने, हेर्दाखेरि बाहिरको आँखो अन्धो होइन कि अन्धो भएर केही नदेखिने त्यस्तो हो के, बुझ्यौ नि। कर्ण भनेको फेरि त्यसको अर्को अवधारणा छ है। यस्ता यस्ता अवधारणा छन् के। अनि भगवान कृष्ण छ नि, भगवान कृष्णले अरू केही नगरेर भगवान कृष्णले युद्ध गरे, त्यत्रो युद्ध गरे, एक सेकेन्डमा यो दिगमा चक्रले भुर्र पार्यो भने त्यो सम्पूर्ण त्यो त्यहाँ युद्ध गरेर सबै नाश हुन्थेन र भगवानले चाहनु भने यो ब्रह्माण्ड एक सेकेन्डमा नाश गर्न सक्नुहुन्छ क्या, त्यो त्यहाँ गर्न सक्नुहुन्थ्यो। तर आफू हुनुभयो के, सारथी हुनुभयो, दिमागले सोच के, सारथी भएर के गर्नुभयो, रथ चलाउने, हेर त ड्राइभर हुने हो ड्राइभर, तिमीहरूको बुद्धिको खोपडी है। ए भगवान आएर ड्राइभर हुनुभएछ के, ड्राइभर ड्राइभर रथ चलाउने ड्राइभर, ड्राइभर भनेको त घटिया होइन र, तिमीहरू ड्राइभर भनेको घटिया होइन, हेर त ड्राइभर भनेको ड्राइभ गर्ने ड्राइभर हो क्या। तिमीहरू हाकिम ठुलो हो क्या ड्राइभर भन्दा त हाकिम हुनु त होला क्या कमसेकम बरु ठुलै हुँ म भनेर है। ड्राइभर हुनुभएछ। ड्राइभर भनेको के हो भने ड्राइभरले चलाउँछ क्या, ड्राइभरले चलाउने, गाडी चलाउने ड्राइभर चलाउने म हो भन्नको अर्थ के हो? सृष्टि चलाउने म हो, अनि चल्ने चाहिँ तिमीहरू हो, तिमीहरू भनेको सन्तान हो है। त्यो त्यसरी बुझ्ने हो कि। त्यही भएर गीता बुझेको छैन, मसँग गीताको सत्य ज्ञान छ है, सम्पूर्ण गीता मैले पनि बुझेको छैन, तर मसँग गीताका 4 पाना छन्, ती 4 पानामा 12-15वटा कुरा लेखेको छ। त्यो चाहिँ मलाई क्लियर कट छ है, क्लियर कट। म तिमीहरूलाई गीताको ज्ञान हालेर बुझाइदिन्छु, अनि तिमीहरूको दिमाग हल्लिन्छ, ए कुरो यो रहेछ, सजिलो छ, कुनै दिमाग हल्न नै पर्दैन, एकदम सजिलो। मान्छेले एउटा गीताको पानाको एउटा कुरो अर्को ठाउँमा लेखेको छ, अनि अर्को कुरो अर्को 10 पाना पर लेखेको छ, अर्को 30 पाना पर लेखेको छ, अर्को 40 पाना पर लेखेको छ, अनि त्यो चाहिँ 4वटा ल्याएर जोड्नुपर्छ, त्यो जोडेको छैन कसैले पनि। मैले जोडेँ कि, मैले जोडेँ, ए भगवान मैले जोडेँ कि, अब हो त्यो जोडेर मैले बुझेँ, अनि जीवन बुझेर मैले तपस्या गर्न गएँ जङ्गलमा है। हो त्यो त्यही बुझ्ने, हामी सबैले तपस्या नगरी हुन्न एक दिन, कहिले गर्ने तपाईँको कुरो तपस्या भन्दा बित्तिकै सातो नजानुहोस् है, केही नै होइन तपस्या। यो तपस्या भनेको गर्व हो, गर्व, छाती ठोकेर मुटु चिरेर तपस्या गरौँ जस्तो हुन्छ है। भगवान्लाई देखेपछि मुटु निकालेर भगवान्लाई दिउँ जस्तो हुन्छ, भगवान्लाई छुम छुम, भगवान्लाई माया गरौँ गरौँ, माया त अहिले पनि भीषण गरम गरम हुन्छ है। माया त यसरी गरिराख्ने हो, गरिराखेकै छु मैले होइन।
तर माया भगवानलाई बुझेपछि भक्कानिएर रुन मन लाउँछ के। तिमीहरू नथाहा पाएर हो, तिमीहरूले बुझ्ने प्रयत्न गर, दिमाग मन्थन गर, समय निकाल के। टिकटक फेसबुक त्यहीमा लाइक कमेन्ट, तिमीहरू यति भ्रष्ट, यति कलियुगमा यति पथभ्रष्ट भइछौ। मैले यो सत्य ज्ञान हालिछु, तिमीहरूले मलाई के देखिन्छौ भने यो चिज चाहिन्छ भन्ने देखिन्छौ। यो चिज चाहिन्छ भन्नेसँग मतलब हुन्छ है, यसले सत्य बोलिछ कि बोलेन, यसको सही कुरो हो कि होइन भन्नेसँग मतलब हुन्न र तिमीहरूले मेरो मुख हेर्छौ है, के नराम्रो मुख भएकोसँग ज्ञान हुन्न, राम्रो रवि लामिछाने हुन पर्यो, ह्यान्डसम हुनु पर्यो, राय समाल हुनु पर्यो तिमीहरू है। समय आएपछि म पनि त राय समाल जस्तो हुन्छु नि, मेरो तपस्या सकिएको छैन, अझ 3 महिना 2 महिनापछि बल्ल मेरो तपस्या सकिन्छ, अनि बल्ल म हिरो हुन्छु है, हिरो हुन्छु, hero of the world, hero of the world, hero of the world हो है। अनि त्यसपछि बल्ल थाहा हुन्छ। त्यही भएर तिमीहरूलाई अब तैँले तिन केसो भए अहिले किन चिच्याइछस् भन्ने, अहिले किन चिच्याएँ भने तिमीहरूलाई भगवान कति दयालु, कति मायालु, कति करुणामय भन्ने थाहा छैन है। भएको के हो भने मैले तपस्या गर्न गएको, तपस्या गर्ने प्रक्रिया हो, हुने रहेछ के भने 4 महिनापछि विश्वयुद्ध हुने रहेछ, विश्वयुद्ध हुने रहेछ, आधी जनसङ्ख्या मर्दा रहेछन्। विश्वयुद्ध फलान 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 व्यक्तिले गराउँछ, डोनाल्ड ट्रम्पले विश्वयुद्ध गराउने भनेर हिँड्छ। के भनिन्छ भने तिमीहरूले त्यसलाई फलो गरेन, त्यो पनि तिमीहरूको समस्या हो है। किनभने तिमीहरू नेपाली हौ, गँवार हौ, गँवारले के गर्छ, अङ्ग्रेजी बुझ्दै बुझ्दैन है। नेपाली, म पनि नेपाली हुँ है, म पनि गँवारै हुँ फेरि। अनि त्यसो तर म जति गँवार भयो नि मैले भगवानको भक्ति गर्ने व्यक्ति हुँ क्या, त्यति बुझ तिमीहरू भनेपछि को रहेछ यो भनेर आफै बुझाऊ मैले है। अनि एनिवे डोनाल्ड ट्रम्पले के भनेर हिँड्छ भने विश्वयुद्धहरू राम्रो हो, विश्वयुद्ध अरेपछि अरू मान्छे मर्छन्, अनि हाम्रो अमेरिकाको शक्ति संसारले देख्छ र थाहा पाउँछ, अनि विश्वयुद्ध अरेपछि संसारले देखेर थाहा पाउँछ र अनि अमेरिकाको त्यो संसारले थाहा पाएपछि हामी शक्तिशाली भइन्छ, सबले हामीलाई डराएर मान्छन् भनेर हिँडिन्छ। त्यस्तो अवधारणा लिएर हिँड्ने, अनि अरू मान्छे मार्ने त्यत्रो विश्वयुद्ध हराएर आधी जनसङ्ख्या मर्छन् का, तिम्रो घरबाट 3 जना मर्छन्, 3 जनाको मतलब 6 जना रहेछन् भने 3 जना मर्छन्, को को मर्ने हिसाब गरेर आफै है 4 महिनापछि। तर बाँच्ने उपाय छ के, खोल छ यो सृष्टिमा, भगवान्ले खोल दिनुभएछ। खोल भनेको के हो? कवच हो। त्यो कवच भनेको के हो? तिमीहरूले त्यो कवच पनि बुझाएको छैनौ, त्यो कवचको अवधारणा नि छ। कवच भनेको एउटा कर्ण भन्ने थियो नि महाभारतमा, अहिले भर्खर मैले महाभारत, त्यो कर्णलाई कवच दिनुहुन्छ सूर्यदेवले आएर है। हो, त्यो कवच ओढेर आफू जोगिने हो के, त्यो कवच ओढेर त्यो सूर्यदेव आएर कवच दिनुभयो। त्यो कवच भनेको हामीलाई दिनुभएको, भगवान्ले दिनुभएको कवच। यो पृथ्वी अब कस्तो कवच त भन्दाखेरि भगवान्को भजन गरे हामीलाई रोग लाउन्न है, माया गरेर थाहै छैन क्या डाक्टर, तिमीहरू वैज्ञानिकको पछि हिँड्छौ, वैज्ञानिकलाई थाहै छैन। यो बल्ल 12,000 वर्ष भयो सृष्टिहरूको प्रथम चतुर्युग हो, इतिहास केही छैन। तिनीहरू वैज्ञानिकले बुझिन्छन् के भने ढुङ्गे युगबाट आएको भनेर लगाइदिन्छ, तिमीहरूले हो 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 भन्छौ फेरि है। तिमीहरूलाई सत्यको अवधारणै थाहा छैन, पढेकै छैनौ, शास्त्र पढेकै छैनौ, कस्तो थियो थाहै छैन, अनि बुझ्छौ त्यो हो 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 भनेर हिँड्छौ। यही समस्या छ क्या तिमीहरूको। त्यही भएर राम्रोसँग बुझेर है, मैले भनेको छु गीताको ज्ञान मसँग छ, धेरै पूर्ण रूपमा सम्पूर्ण सुन्न पर्दैन, मैले हालिदिन्छु। मेरो भिडियो कमसेकम क्लिक गरेर हेर्ने हो क्या तिमीहरूले दिनदिनै। मैले तिमीहरूको दिमाग खोलेको खोलै गर्छु के, अलिकति केही समयसम्म मेरो तपस्या गरेर फेरि जङ्गलै जाने हो म है, जङ्गलै जाने मेरो सकिए होइन। भगवान्ले तिमीहरूलाई दया गरेर तिमीहरू मर्नलाई चाहिँ अब नर्क किन जान्छौ बेकारको भनेर मौका दिएर तिमीहरूलाई स्वर्ग तार्नका लागि आजैदेखि बाटो सफाएर भजन गरौला, माया गरौला भनेर अनि भगवान्ले मलाई यहाँ चाहिँ पठाउनु भएको भन्नाले त्यस्तो पठाउनु भएको होइन, यो ज्ञानबाट बुझ्ने हो तिमीहरूको। मैले पठाउनु भयो पठाउनु भएन, ह्यान गर्नुभयो त्यस्तो चाहिँ भन्दैन, तिमीहरूले आफै सोच्ने आफैले बुझ्ने हो। अहिले मैले ज्ञान हालिदिन्छु, जसले यो ज्ञान भन्ने बुझ्छ त्यो चाहिँ स्वर्ग जान्छ, होइन यो बौलाएर छ भन्ने बुझ्छ भने बुझ। मैले कहाँनिर के गल्ती भने भन त, मैले कहाँनिर मलाई एउटा खोट देखाऊ का, मलाई एउटा खोट देखाऊ, तैँले यो भनेको गल्ती छ भनेर भन का। मैले भनेको कुनै पनि गल्ती छैन भने किन तिमीहरूले मेरो बाटो अवलम्बन गर्दैनौ? बुद्धिको खोपडी नभएर पथ भ्रष्ट भएर हो के त्यो हुने भनेको। कहाँनिर मैले भनेको के गल्ती भयो भन त, के गल्ती भयो? भगवान्ले तिमीलाई माया गर्नका लागि जन्म दिनुभएको सही होइन, एक्लो भगवान हुनुहुन्छ, भगवान्लाई झ्याउला जति बुझायो क्या तिमीहरूले, भगवान्लाई झ्याउला। अब टाइम पास कसरी गर्ने? टाइम पास गर्ने छोराछोरीलाई जन्म दिने, अनि तिनीहरूले मलाई माया गर्छन्, मिठा मिठा कुरा गर्छन्, पूजा गर्छन्, प्रशंसा गर्छन्, जय जयकार गर्छन्, त्यही सुनेर खुसी हुने है। सजिलो छैन र बुझ्न। अनि त्यो होइन जस्तो लाग्यो तिमीहरूलाई, होइन होइन जस्तो यसको कुरो गल्ती हो जस्तो लाग्छ। ल मैले भने गल्ती भयो होइन, मैले भने त्यो पनि गल्ती भयो, ठिकै छ ल गल्ती बोले है। अब तिमीहरूले सोच, जन्म दिएको भगवान्ले हो, ब्रह्माण्ड बनाएको भगवान्ले हो, सबैले दिएको भगवान्ले, अनि तिमीहरू कृतज्ञ हुने जीवन छ है। तिमीहरूलाई कसैले केही दिएको तिमीहरूले दिएको, आज तिमीहरूले 1000 रुपियाँ दियो भने त्यसले thank you भनेर भोलि भगवान कसम तिमीहरूले डुमाउँछु र भनेर कसम खान्छौ कि त्यसलाई दिँदै दिन्नौ त्यसलाई पैसा है। यसलाई मैले दिँदा यसले thank you पनि भनेर मुसुको पनि हाँसेर दिँदै दिएन भनेपछि भगवान्ले।
यत्रो जीवन दिएर भगवान त यति पूजनीय हुनुहुन्छ, मैले दिन्छु भनेर कहिल्यै भन्नुहुन्न। आफै जान्ने हो भन्ने सिद्धान्त छ भगवानको। आफै जान्ने हो, जे पनि आफै जान्ने हो। बुद्धि दिएको छ, विवेक दिएको छ, आफै जान्ने हो। मैले दिएको छु भन्ने बुझे बुझ, मेरो पछि लाए लाऊ, म ड्याडी भन्ने चिने चिन, जो नजिक आउँछ उसले भाग्य पाउँछ भन्ने बुझे बुझ, मसँग ज्ञान छ ज्ञान दिन्छु भन्ने बुझे बुझ, स्वर्ग सत्ताबाट किताबमा लेखेको छ खोजे खोज, नखोजे नखोज, आफै जान्ने हो। जसले ज्ञानबाट बुझ्छ त्यो भगवानको नजिक हुन्छ, जसले बुझ्दैन त्यो प्रचण्डको नजिक हुन्छ, रवि लामिछानेको नजिक हुन्छ। रवि लामिछाने चिन्दै चिन्दैन जय जयकार हिँड्छ। हेर त बुद्धिको थप कथै कठै तिम्रो बुद्धि है। यताबाट भजन गरेर स्वर्ग जानु छैन, त्यो रवि लामिछानेले चिन्दै चिन्दैन तै पनि चिन्छ कि भनेर हिँड्छौ है। प्रचण्डले चिन्दै चिन्दैन तै पनि चिन्दै भनेर हिँड्छौ। भगवान्लाई मुटु निकालेर अर्पण गरौँला भन्दा प्रचण्डलाई र रवि लामिछाने अनि शेरबहादुर देउपा र केपी ओली अनि बाबुराम भट्टराई अनि को को छन् हजुर, रविन्द्र मिश्र पनि थियो हजुर, अरू अरू पनि छन् होला को को है। त्यस्ता त्यस्तालाई मुटु अर्पण गरेर हिँडेको छ। बुद्धिको थोपो है कठै है। मलाई त चुक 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 तिमीहरूको त्यो दयनीय अवस्था देखेर अब चिच्चाइछ भन क्या मलाई, म अहङ्कारी, म घमण्डी, म पाखण्डी, तिमीहरूको दुश्मन है। त्यही भएर घाँटी दुखी दुखी कराइछु, तिमीहरूको दुश्मन। आँखा खोल्नलाई चेतनामा 100 जनामा मेरो 3 जनाले पार 3 जनाले बुझेर पार लाउने हो क्या। यत्रो भनिछु गाँठे है, नपताउने है। किताबमा लेखिन्छ शास्त्रमा भगवान कल्की आउनुहुन्छ अनि जम्मा 3 करोड मात्र तर्ने हुन्, अहिले 8 अरब छन्, 800 करोड छन्, जम्मा 3 देखि 5 करोड तर्ने हुन् भने तिमीहरूको घरमा कति छानिने रहेछ विचार गर त है। 8 जना तिमीहरू 800, तिमीहरूको घरमा 800 जना रहेछौ भने एकजना पनि बाँच्दैन के। एउटा गाविसमा 5 जना बाँच्ने हो के जम्मा है। संसारभरिबाट 3 करोड जाने भनेको एउटा गाविसमा 5 जना नै हुन्नन् छिटचलेर। तिमीहरूले अहिले भर्खरै बाटो अवलम्बन गरेर it's too late हुन्न के। तिमीहरूले के खोज्छौ भने मलाई थाहा छ क्या। तिमीहरूले के खोज्छौ भने मैले विश्वयुद्ध हुन्छ भनिछु हालिदिन्छु, मैले पृथ्वीभित्र उपदेवता छन् भनेर प्रमाणित गरिदिन्छु हालिदिन्छु, विश्वयुद्ध हुन्छ प्रमाणित गरिदिई हालिदिन्छु, राजा आउँछ 27 गते मार्चको 27 गते भनी हालिदिन्छु, त्यो पनि पत्ता छैन। अब तिमीहरूले के खोज्छौ मलाई थाहा छ। टु लेट हुन्छ क्या तिमीहरूले पछुतो मानि मानि यस्तो समस्या आउँदैछ कि झ्याप विश्वयुद्ध भएर तिमीहरू स्वाहा हुने खालको हुन्छ के। नेपालमा जातीय युद्ध झ्याप झुप झ्याप खुकुरी समाएर हिँडेपछि घर घर काटाकाटो, छिमेकी र उसको काटाकाट हुन्छ अनि मारामार हुन्छ। 90 लाख हुने 3 करोडबाट 90 लाख घट्दाखेरि को को मर्ने हो? तिमीहरूले सोच्यो पहिला यसले भनेको मिलोस् अनि मिलेपछि हामीले पताउँछौँ र भगवान्लाई भजन अरूलाई भनिन्छौँ अनि मर्छौ पहिला, अनि भजन कसरी गर्छौ त नि? अहिलेदेखि भजन अरे पो बाँच्छौ त नि। खोल दिनुभएछ क्या। खोल भनेको जाकेट, जाकेट भनेको के हो? हाम्रो खोल, जाडोमा रक्षा गर्ने खोल। खोल भनेको भजन गर्ने, माया गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने, जय जयकार गर्ने। अनि तिमीहरूलाई आनन्द चाहियो भने ध्यान गर्ने, ध्यान गरेपछि आनन्द आउँछ। अब फेरि आनन्द भनेको के हो त्यही थाहा छैन क्या। फेरि कति भनौँ आनन्द भनेको छुट्टै हो क्या, यो सुख हो, तिमीहरूले भोगेको आनन्द छैन क्या। यो ध्यान गरेर बस्दाखेरि शरीरमा रौसी खाए भन्दा बढी झ्वाम्मा आनन्द दबाई हालिदिनुहुन्छ क्या भगवान्ले, दबाई हालिदिनुहुन्छ भनेपछि त बुझौला, अनि आनन्द आउँछ के। तिमीहरूलाई समय नै निस्किन्न क्या। तिमीहरू यति पाखण्डी, यति घमण्डी, यति अहङ्कारी, यति स्वार्थी, यति निर्दयी छौ कि भगवान्ले तिमीहरूलाई दिनुभएछ 1700 शङ्ख वर्षको जीवन, यो सम्पूर्ण मानव जीवन 100 वर्षको दिनुभएछ भएछ, त्यो पनि भगवान्ले हो, सबै भगवान्ले हो। तिमीहरूले त्यही भगवान्प्रति आधी घन्टा निकाल्न सक्दैन, आधी घन्टा के 10 मिनट निकालेर आज म ध्यान गर्छु र आँखा चिम्माएर बस्छु भन्न नि सक्दैनौ क्या। भनेपछि कतिसम्म गए गुज्रेको रहेछौ तिमीहरू, हेर त आफै है। 10 मिनट निकालेर तिमीहरूलाई हतार भइछ नेताको भाषण हेर्न टिकटक भिडियो हेर्नलाई, नाचेको छ गाएको छ, त्यहाँ टिकटकमा एउटा भिडियो हालेको हुन्छ अनि फेसबुकमा हालेको हुन्छ अनि लाइक गरे कमेन्ट गरे। तिमीहरूको बुद्धिको यतिसम्म भ्रष्ट भइछ कि कसैले तिमीलाई कल्याण गरेको छ भने कल्याण गरेकै थाहा पाउन्न हौ, नम्बर 1। नम्बर 2, कल्याण गरेर तिमीहरूको आँखा खुलो होइन, अब आँखा खुलो, यसले भनेको सही हो, मैले पताएँ भन्यो, पताएपछि तिमीहरूले के गर्छौ, लाइक गरेर त्यत्तिकै ठोक्छौ त्यहाँ है। लाइक सेयर गरेर आँखा किन खोल्दैनौ अर्काको? यदि मन पर्यो, चाहे मेरो होइन कि मेरो मात्रको कुरा होइन, कुनै पनि व्यक्तिले तिमीहरूलाई मन पर्यो होइन, मन पर्यो, मन परेपछि यदि मन पर्यो भने अरूले पनि मन पराउनु ल ठिक छ भनेर अरूलाई सेयर गरेर आँखा खोल्ने प्रयत्न किन गर्छौ? कल्याणै चाहन्नौ कि तिमीहरूले? केवल आफू मै खाऊ मै लाउँ सुख सहेलो म मै गरौँ, तिमीहरूको त्यही अवधारणा छ। असुर भन्छन् त्यसलाई। तिमीहरूले असुर भनेको सिंह भएको असुर भने बुझिन्छौ, सिंह होइन के। असुर भनेको जो आफ्नै लागि मात्र बाँच्छ, जसले मलाई नै सुख होस्, मलाई नै आनन्द होस्, मै खान पायो भने त, मैले नै थुपार्न पायो भने त, मैले नै अरू पायो भने त, अरूका लागि दया नगर्ने, करुणा नहुने, माया नगर्ने, अरूलाई समर्पण नहुने, आभारी नहुने, त्यसलाई भन्छ असुर। असुर हौ तिमीहरू, असुर। त्यही भएर त भगवान् कल्की आएर तिमीलाई ठेगान लाउनुहुन्छ नि, बल थाहा हुन्छ है। त्यही भएर तिमीहरूको आफ्नै कमन सेन्सले बुझ्न पर्ने होइन र भगवान्ले मायाका लागि जन्म दिनुभएको होइन। ल मानौँ कि भगवान्ले जन्म दिनुभएको होइन, तिमीहरूलाई चाहिँ सबैले मायाहरूको आनन्द आउने दिँदाखेरि अनि भगवानलाई पनि भगवानले जन्मै नदिएको भए पनि त कमन सेन्सले होइन, म त भगवानले जन्म दिनुभएको, मेरो आफ्नो पनको आवाजले माया लाउन पर्ने, भगवानले दुःख गरेको देखेर माया गर्न पर्ने, भगवानले 1700 शङ्ख वर्ष दिएको जीवन देखेको भएर माया पनि, भगवानले स्वर्ग बनाइदिएको भएर माया गर्ने, 27 27 तहको स्वर्ग बनाएको भएर माया गर्ने, यही 100 वर्षको जीवन खान बस्न दिएको भएर माया गर्न पर्ने, माया लाउन पर्ने, सबैतिर तिमीहरूलाई माया लाउने, स्वास्नीको माया लाउने, तिमीहरूलाई कुकुरको पनि माया लाउने, पालेको भगवानको माया नलाउने। भगवान कसम तिमीहरूको गर्दन छिनाल्नुहुन्छ क्या भगवान कल्कीले। भगवान कल्की एकदमै दयालु हो, एकदमै करुणा हो, तर तिमीहरूको व्यवहारले गर्दाखेरि तिमीहरू गर्दन छिन्छ क्या। त्यही भएर राम्रोसँग बुझाएर हल्लिन्छ दिमाग है। महिला त यति रिस उठ्छ भने भगवान कल्कीले के को बाँकी राख्ने नि है, भगवान कल्कीले के को बाँकी राख्ने, जिसस क्राइस्टले के को त्राई त्राई हुन्छ तिमीहरू। अब आउँदै हुनुहुन्छ, अब मैले जिसस क्राइस्ट भने अब तिमीहरूले के बुझ्छौ भने ला यो त बाइबल पढ्दो रहेछ भने, हिन्दू धर्मको ज्ञान बाँडिन्छु अनि बाइबल पढ्दो रहेछ भने तिमीहरूको बुद्धिले त्यही बुझ्छ के। धर्म भनेको सबै धर्म यो किताब र ऊ किताब होइन के। धर्म भनेको भगवानलाई माया गरेर जन्मेको त्यही हो धर्म। भगवानलाई माया गरेर जन्मेको, भगवानको भक्ति गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने, जय जयकार गर्ने, भजन गरेर सुखी खुसी बनाइदिने भगवानलाई, त्यही हो धर्म भनेको। होइन जस्तो लाग्यो? कहाँबाट के होइन जस्तो लाग्यो? कहाँ कुन त के हो त धर्म? त्यसो भए मन्दिरमा गएर दुना टपरी हाल्ने, यसरी घुमाउने, अबिर अक्षता यसरी घुमाउने, अनि त्यसपछि यसरी बाल्ने र अनि त्यो धुपबत्ती बाल्ने, त्यही हो धर्म। त्यसरी भगवानलाई खुसी लाउँछ। बुझाऊ क्या दिमाग। यो हाम्रो मानिस जीवन छ नि, हामीलाई बुद्धिमान बनाइएको छ क्या, सोच्ने धर्म हराएको के, त्यही भएर बुझाऊ के कति कति भनौँ। त्यही भएर यो भिडियो लामो भयो है, मान्छेलाई भिडियो हेर्न गाह्रो हुन्छ भनेर मैले छोटो छोटो बनाएको थिएँ। अब यो भिडियो टिकटकमा पनि जान्न है, फेसबुकमै हुन्छ। अब आज एक महिनापछि ऊ हुन्छ। मैले डाउनलोड गर्ने पनि त्यो हालेको थिएँ, त्यो डाउनलोड पनि भएन, मैले हाल्दैछु। म रुवाई रुवाई पार्छु। हेर, तिमीहरूको चेतनामा प्रहार गर्ने मान्छे हो म, मैले चेतनामा विवेकमा हान्ने हो मेरो काम। जो जसले आँखा खोल्छ खोल है, नत्र म चिच्चाएँ भन, म चिच्चाएँ भन, चिच्चाउनुसँग मतलब हुन्न के। सत्य ज्ञान के भने सत्य ज्ञान ल्याएको मान्छे बौलाएकै भए पनि सही हुन्छ के। सत्य भनेको सत्य, सत्यलाई कहिल्यै अस्वीकार गर्न सकिन्न के। कसरी स्वीकार गर्छ ल भन त? सत्यको बाटोमा हिँड्यो भने तिमीलाई कसैले पनि पराजय गर्न सक्दैन के। तिमी यसै ल मेरै कुरा काटेर ल मलाई बौलायो ल भन, ल म कहाँनिर अहिले भर्खरै चुप लाउँछौ तिमीहरू, बोल्नै सक्दैनौ मसँग। तिमीहरू हेरिजाऊ तर स्वीकारै छैन, हेरिजाइले कुरो बुझिजाउ बौला जस्तो देखिन्छ, तर कुरा चाहिँ सही हेरिन्छ, पताउन मन लागेन है। समस्या यही हो क्या तिमीहरूको। तिमीहरूले देख्ने खोट भनेको मैले देखेको छु क्या। तिमीहरूले के भनिन्छ, तिमीहरूको खोट भनेको यो किन यसरी चिच्चाइछ, यो ज्ञान भएको भए, यसले यदि सत्य ज्ञान भएको भए यो चिच्चाइछ किन, चिच्चाइछु म किन भने तिमीहरूको बानी बेहोरा देखेर, तिमीहरूले भनेको नसुनेको देखेर, तिमीहरूले आँखा नखोलेको देखेर, तिमीहरू अधर्मको बाटो हिँडेको देखेर, तिमीहरूलाई स्वर्ग दिन दिँदै रेडी पार्दा पार्दै स्वर्ग नगएको देखेर, तिमीहरूलाई भजन गरी गरी आनन्दसँग स्वर्ग दिन दिँदै नगएको देखेर, ध्यान गर्दाखेरि धेरै आनन्द आउँछ भनेर भन्दाखेरि रौसी खाएर आनन्द लिएको हुन्छ, भोलिपल्ट ह्याङओभर हुन्छ, बिरामी हुन्छ, के हुन्छ। यताबाट ध्यान गर्दाखेरि रोगै नलाउने शरीर हुन्छ, कहिल्यै रोगै लाउन्न। अनि पैसा रोग लाउँछ भनेर पैसा थुपार्छ, पैसा कहाँबाटै जानु परेन है। तिमीहरूले अहिले पैसा थुपार्ने किन हो? दुई कारणले होइन, कि त मलाई भविष्यमा रोग लाउँछ त्यो बेलामा उपचार गर्ने पैसा हुन्न, कि त म भविष्यमा भोकै पर्छु भनेर होइन। ध्यान गर, अब ध्यान गरेपछि के हुन्छ, रोगै लाउन्न, एउटा समस्या त समाधान भयो। अब बाँकी रह्यो के को, खानी। खानी समस्या समाधान कसरी गर्ने भन्दा माया गर्ने, भगवान्लाई माग्ने, मायापछि यताबाट उता दिनुहुन्छ, पैसाको एउटा आकाशबाट भुरुर आउने होइन कि भगवान्ले सिक्को खेलाउने हो के। तिमीहरूलाई यताबाट उताबाट यताबाट उताबाट जोडेर कताबाट कताबाट पुग्ने बनाइदिनुहुन्छ, सकिहाल्यो नि। अब भगवान्ले भनेको त्यो पताउनु है, चमत्कार हो क्या भगवान भनेको। चमत्कार कसरी गर्नुहुन्छ नि थाहै हुन्न, लीला हो लीला। एक थोपो पानीबाट मात्र 5000 शङ्खचोटि सोध्नु सक्नुहुन्छ है। त्यत्रो विशाल यो ब्रह्माण्ड भन्दा अझ 40 गुणा ठुलो शरीर छ, अनि कति थोपा पानी हुन्छ नि त्यहाँ कतिचोटि सोध्नु हुँदो रहेछ एकैचोटिमा। अब त्यो पनि पताउनु, फेरि प्रमाणित गरिदिन्छु अर्को भिडियोमा, प्रमाणित जान्छ, प्रमाणित मात्र अरू बसेर भएन है। त्यही भएर एनिवे, त्यही भएर हल्लिन्छ दिमाग है। म तिमीहरूको दिमाग हल्लाउन आएको, दिमाग हल्लाउँछु मैले तपस्या गरेर। दिमाग चाहिँ स्योर हल्लिन्छ, तिमीहरूको खोपडी हल्लिन्छ। जो जसले खोपडी हल्लिन्छ स्वीकार गर्नेले स्वीकार गर्छन्, खोपडी नहल्लिन्छ चाहिँ गयो नर्क गयो, त्यो सिधै नर्क हो। कसरी जान्छ अधर्मको बाटोबाट स्वर्ग? होइन, धर्म के हेर्छौ म भन्छु के, तिमीहरूले के धर्म हेर्छौ तिमीहरूले, ल भन त के धर्म हेर्छौ? कहिले कसलाई कहाँ दान दक्षिणा देऊ, धर्म लाउँछ दान दक्षिणा, कहिले कहिले पूजा लाइछौ कहिले जीवनमा? तिमीहरूले दुना टपरी भनेको पूजै होइन, त्यही पनि गरेको छैनौ का। ल दुना टपरी भनेको पूजै होइन, त्यो चामल ल टपरीमा राख्ने, धुप बाल्ने, अक्षती बाल्ने, त्यो पूजै होइन, त्यो पनि गरेनौ। कतिचोटि गऱ्यौ? धेरैचोटि, दुईचोटि गऱ्यौ होला होइन। तिमीहरूले पूजा भनेको के बुझ्यो, तिम्रो धर्म भनेको के बुझ्यो भने कसैका पूजा लाउँछन् त्यहाँ जा टिको लायो अनि प्रसाद खायो अनि पञ्चमित खाएर घर आयो, त्यही हो पूजा भनेको। ए मान्छेको त्यतिसम्म भ्रष्ट हुने तिमीहरू, भ्रष्ट हुनेको नि सीमा हुन्छ का।
त्यतिसम्म भ्रष्ट हुन्छ। त्यही हो धर्म, धर्म त्यही हो। अरूप्रति दया गर्नु परेन, अरू कुनै पनि व्यक्ति त्यो पनि आत्मै हो, त्यसलाई दुख्छ भनेर दया गर्नु परेन। अरू गरिब दिन दुखी दयाबाट त्यसलाई भिखारी भन्ने तिमीहरूले, त्यो दयालु मान्छे जसको बुद्धि नभएर है पूर्वजन्ममा गल्ती काम गरेको कारणले अहिले त्यो भिखारी भयो, अनि त्यो प्रति दया नगर्ने है। तिम्रो अहिले गरेको तिमीहरूको कामले तिम्रो अर्को जन्ममा भिखारी हुन्छ, अनि अर्काले तिमीलाई गर्दाखेरि के लाउँछ, तिमीहरूलाई आनन्द आउँछ। ए अहिले तिमीहरूले दया गर्यौ त्यसलाई भने पो अर्को जन्ममा त्यो तिमीहरूको ठाउँमा हुन्छ, तिमीहरू त्यसको ठाउँमा हुन्छ र त्यसले तिमीहरूलाई दया गर्छ। त्यही भएर बुझ क्या, दिमाग हल्लिन्छ है, दिमाग हल्लिन्छ। कहाँनिर गल्ती बोले? असत्यको बाटो हिँड भने मैले तिमीहरूलाई, अनि तिमीहरूलाई गल्ती लाउँछ। ए मान्छे के तिमीहरूले मेरो मुख हेरेर मूल्याङ्कन गरिछौ के? तिमीहरूले मेरो मुख र मेरो पैसाको बिटो हेरेर मूल्याङ्कन गरिछौ के? म ह्यान्डसम भएको भए पताउने सत्य ज्ञान, म ह्यान्डसम नभएर नपताउने, म कुरूप छु भनेर है। त्यति साह्रै कुरूप पनि छैन, म ठिक्क ठिक्कको छु, बिचको हुम्का म, बुझ्यौ नि, म बिचको हुम्का, बिचको म नराम्रो कुरूपै पनि छैन, म ह्यान्डसम पनि छैन, म ठिक्कको छु क्या, बुझ्यौ नि, ठिक्कको छु, म ठिकै छु। अब ठिकै त हुम्ला हुन, म आफूलाई ठिकै लाउँछ क्या हुन त, मैले आफूले आफूलाई मूल्याङ्कन गर्ने होइन, तिमीहरूले मूल्याङ्कन गर्ने हो होइन। त्यति साह्रो कुरूपै त छैन होला, अब कुरूपै लेखे नि लेख, त्यो कमेन्ट हेर न है, कमेन्ट हेरेर कुरूपै छ त भनेर लेख, म खुसी नै हुन्छु। तिमीहरूले कुरूप भन्यो भने दुःख मान्दिनँ, केही छैन क्या मलाई प्रशंसा गर्नु पर्दैन, ड्याडीको प्रशंसा गर क्या, भगवान्को प्रशंसा गर, जय जयकार गर। ड्याडीको सुन्दर रूप देखेन हौ, महादेवलाई हेर है, ड्याडी नै महादेव हो है, महादेवको जय जयकार गरे हुन्छ। महादेवको जय जयकार गर्न पर्ने भन्दा नि अझ सबभन्दा भगवान विष्णुकै जय जयकार गरेको राम्रो हुन्छ। खास यो पहिला सृष्टिको पहिलो चरण भएर महादेवको उतातिर हो। महादेवलाई जय जयकार पनि धेरै बाटा बनाइदिनु भएको हो के। महादेव भनेर महादेवको प्रशंसा र सर्प भिरेको सर्प होइन, नाग भिरेको रुद्राक्ष माला लगाएको कति राम्रो भनेर प्रशंसा गरेर मिठा मिठा कुराहरू भजन गर के, मनमा नै कीर्तन गर। कीर्तन र भजन फरक छ है, राम्रोसँग बुझाइदिन्छु तिमीहरूलाई फेरि यो भने बेला। भजन भनेको हरे कृष्ण हरे राम है, त्यो हरे कृष्ण हरे राम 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 हरे हरे त्यो भजन भयो होइन। त्यो कीर्तन भनेको के हो भने त्यो पूजा अन्तर्गत पर्छ, प्रशंसा गर्ने, जय जयकार गर्ने, मिठा मिठा कुरा गर्ने, हजुरले यो जीवन दिनुभयो भन्दै गीत गाउने, कति राम्रो सृष्टि, कति राम्रो ऊ हो, त्यो पूजा अन्तर्गत पर्छ, त्यो कीर्तन हो। कीर्तन भन्दा भजन गरेको धेरै धर्म लाउँछ है, डबल त्रिपल चौरल कति लाउँछ लाउँछ भजन। किनभने गीतामा भजन भगवान्ले के भन्नुभएको छ भने भजन गर मेरो, भजन गर भन्नुभएको छ क्या, कीर्तन गर भन्नुभएको छैन। कीर्तनको अवधारणा भनेको हामीले जय जयकार गरेर पूजा गर्ने हो त्यो है, आफै जानेर प्रशंसा गर्ने हो, बुझ्यौ नि। पूजा प्रशंसा नै हो। पूजा भनेको दिमाग हल्लिने ज्ञान लिएर आएको छु मैले, दिमाग हल्लिने सत्य ज्ञान लिएर आएको छु के, बुझ्यौ नि। दिमाग हल्लिन्छ, पूजा हो, कुरो त ठिक ठिकै हो होइन। मन्दिर नभएर किन यस्तो भन्छ यसले, मन्दिर नभइकन कति सजिलो, हामीलाई सजिलो हो के, भगवान्ले दुःख दिन जन्म दिनुभएको सृष्टि यति सजिलो छ त। भगवान कति मायालु, कति दयालु, कति करुणा, तिम्रो ड्याडी हो के, तिमीहरू भगवानको पुत्र, म भगवानको पुत्र बन्न खोज के तिमीहरू, म भगवानको पुत्र हुँ पुत्र हुँ भन्दै हिँड के, चाहे त्यो आइमै भए पुत्रै हो क्या त्यो या केटी भए पनि त्यो पुत्र अन्तर्गत पर्छ, ब्रह्मा अन्तर्गत पर्छ क्या। ब्रह्मा भनेको केटो हो, केटो भने अब फेरि यस्तो हुन्छ, तिमीहरूले त्यो पनि बुझ्दैनौ है। ब्रह्मा भनेको भगवान, ब्रह्मा भनेको ब्रह्मा विष्णु महेश्वर पुत्र हुनुहुन्छ, अब पुत्र भए त्रिमूर्ति हुनुहुन्छ, अनि ब्रह्मा सृष्टिकर्ता हुनुहुन्छ। अब उहाँको के हुन्छ, त्यो ब्रह्मलोकमा बस्नेको यौन अङ्गै हुन्न। अब यौन अङ्ग हुने भने फेरि अब दिशारी पनि हुन्न, यौन अङ्ग हुन्न, हुन्न भने त्यसो भए कसरी बिहा गरेर बस्नुभएको छ भने रूप बदल्ने हो। जब जब अब सेक्स गर्न मन लाउँछ अनि मान्छे जस्तो हुने, अनि यौन अङ्ग हाल्ने, अनि सेक्स गर्ने, अनि फेरि जस्ता जस्तै भएर यौन अङ्ग नभएको शरीर हाल्नु भयो भने ज्ञान यति खतरा हुन्छ ड्याडीको, तिमीहरूले बुझेकै छैनौ के। जे हुन मन लाग्छ तिमीहरू त्यही हुन सक्छौ। तिमीहरू बाघ हुन मन लाग्यो भर्खरै बाघ हुन सक्छौ, स्याल हुन मन लाग्यो स्याल हुन सक्छौ, हात्ती हुन मन लाग्यो हात्ती हुन सक्छौ है। भगवान्लाई ज्ञान स्याल बनाउनु भयो भने तिमीहरूलाई हात्ती हुन स्याल बनाउनु दिनुहुन्न ज्ञान। भगवान्ले हात्ती बनाउनु तिमीहरूलाई हात्ती बनाउनु दिनुहुन्न। तिमीहरू मान्छे हुन सक्छौ, तिमीहरू सर्पको टाउको मान्छेको हात्ती, मान्छेको खुट्टो फटाङ्ग्राको चाक, अझै पनि बनाउनु मिल्छ क्या। हात्तीको टाउको गणेशको हेर त हात्तीको टाउको छैन र है, त्यो बुझ्न पर्यो क्या तिमीहरूले। अनि हनुमानको हेर त पुच्छर छ नि होइन, फेरि हेर्दा मान्छे जस्तो देखिनुहुन्छ, पुच्छर छ मान्छे जस्तो देखिनुहुन्छ, त्यस्तो जे पनि बनाउन मिल्छ के। ज्ञान भयो भने त्यो ज्ञानको खोजी गर्ने हो, त्यही हो आनन्द, मुक्ति हुन्छ। अनि जे भन्नु त्यही जे पनि है, हात्तीको टाउको हाल्ने, बाघको शरीर हाल्ने, खुट्टा मान्छेको हाल्ने, घुँडो चाहिँ स्यालोको हाल्ने, जे पनि मिल्छ के, जे पनि मिल्छ के, जे पनि मिल्छ। फटाङ्ग्राको टाउको हाल्ने, हात्तीको खुट्टो हाल्ने है, अनि त्यसपछि सर्पको छाला हाल्ने, सर्पको पेट हाल्ने, जे हाल्न नि मिल्छ के, जस्तो भनो त्यस्तो हुन मिल्छ के, जस्तो भनो त्यस्तै डिजाइन गरेर आफैले डिजाइन गरेर त्यस्तो छ क्या ज्ञान ड्याडीसँग। भगवान भनेको त्यस्तो चिज हुनुहुन्छ क्या हाम्रो ड्याडी। त्यही भएर भगवानको पछि लाउने हो क्या, कुरो बुझाओ क्या, दिमाग हल्लिन्छ।
ज्ञान भन्ने बुझेकै छैनौ। त्यही भएर मैले 5 क्याटेगोरीमा बाँडिछु कि तिमीहरूले नबुझेर ज्ञान खतरा खतरा तिमीहरूले कल्पनै गर्न सक्छौ, त्यस्तो नि कसरी हुन्छ र पताउनै सकिन्न के। यहाँ जे छ अज्ञान छ, ज्ञानको खोजी भनेर गीतामा भन्नुभयो, तिमीहरूले गीता पढाएनौ। मैले ज्ञान भनेको त्यही हो भन्ने बुझिछु के। त्यही भएर पछि लाउने, ड्याडीको पछि लाउने, प्रचण्डे यताउता यस्ता यस्ताको होइन, भजन गर खुरुखुरु। हरे कृष्ण हरे राम छुट्टै धर्म होइन। कसरी छुट्टै धर्म भयो? तिमीहरू हिन्दू हो, सनातन धर्मको नाम परिवर्तन भएर हिन्दू भनेर भएको हो है। सनातन धर्मलाई हिन्दू भनेका हुन् है। अरबियनहरूले सलाई ह भनेका हुन् क्या, ह भन्न नजानेर सिन्धु नदीमा बस्ने हिन्दू भनेको त्यहाँबाट आएको, सिन्धु सिन्धु सिन्धुबाट हिन्दू भएको हो क्या। अनि त्यसरी त्यहाँबाट बिग्रो, अनि हामी हिन्दू भइयो। अनि हिन्दू धर्मका 10वटा अवतार छन् भगवान विष्णुका, अब कल्की अवतार आउँदै हुनुहुन्छ। अनि नवौं अवतार भगवान बुद्ध हुनुहुन्छ, त्यो बुद्ध धर्म छुट्टै होइन, हिन्दू धर्मकै भइहाल्यो। अनि कृष्ण धर्म भनेको छुट्टै होइन, भगवान विष्णु नै कृष्ण भएर आउनुभएको 8औं अवतार भइहाल्यो। अनि भगवान राम भनेको भगवान विष्णुको 7औं अवतार हुनुभयो, उहाँ चाहिँ भगवान राम हुनुभयो। हरे कृष्ण हरे राम सकिहाल्यो नि। अनि त्यही होइन धर्म। अनि त्यो बाहेक के धर्म हो त? अर्को भगवानै छैन त। अनि कुन धर्म? अनि मुसलमानले कहाँबाट ल्यायो अल्लाह भन्ने? अनि कहाँबाट कुन धर्म? बाइबल, क्रिस्चियन, दुनियाँदारी के? बाइबल त जिसस क्राइस्ट भगवानको पुत्र भएर आउनुभएको भएर त्यहाँमा धर्मका दुईटा बाटो छन्। त्यहाँ पनि धर्मको बाटो भनेर के हो? धर्मको बाटो के छ त्यहाँ? के छ त्यहाँ पनि? भगवानलाई माया गर्ने भनेर लेखेको छ, भगवानको जय जयकार गर्ने भनेर लेखेको छ, अनि ध्यान गर्ने, ध्यान गरेर भगवान प्राप्ति गर्ने भनेर लेखेको छ, तपस्या गरेर। अनि त्यही हो धर्म। अनि तिमीहरूले के बुझिछौ धर्म भनेको? त्यहाँ चाहिँ तिनीहरूको धर्म दुना टपरी हेर्छन्, तिनीहरूको ध्वजा पताका हेर्छन्। ए मान्छे है, भगवान बुद्ध तिमीहरूलाई बुद्ध धर्म स्थापना गरेर आउनुभएको, बुद्ध धर्म स्थापना गरेर आउनुभएको होइन कि भगवान बुद्ध आउनुभएको। एउटा कुनै पनि व्यक्ति, दुईटा अवधारणा छन् त्यहाँ। एउटा कुनै पनि व्यक्ति तपस्या गरेपछि मान्छे भगवान बन्छ, नम्बर 1। नम्बर 2, राजा जस्तो छोरो भइकन पनि राजा भएर बस्न भन्दा ज्ञानको खोजी गर्नु र भगवानको खोजी गर्नु नै ठुलो हो जीवनको उद्देश्य भन्ने दुईटा कुरा बुझाउन आउनुभएको है। अनि तिनटा चाहिँ भगवानको अवतार शान्तिको दूत, भगवानका 9वटा अवतार छन् भने त्यसरी तिनटा कुरा बुझाउन आउनु। तिनटा बुझ कि दुईटा बुझ, जसरी बुझे बुझ, त्यसलाई तिनटा बुझ्न पनि बुझ्न सक्छौ है। भगवानको नवौं अवतार शान्तिमय अवतार छ है, जो भगवानको शान्ति हुनुहुन्छ भनेर बुझ्ने हो, त्यति हो बुझाउन आएको। बुद्ध धर्म स्थापना नगरेको आएर अनि बुद्धि धर्म, तिमीहरूले बुद्ध धर्मलाई धर्म भन्छौ, अधर्म हो त। मान्छेको मासु, गाईको मासु खान पाएन भनेर आन्दोलन गर्छन् है। सबभन्दा धेरै मासु खाने जनजाति छन्। अनि के बुद्धि छ? हामी मङ्गोलियन हो, त्यही भएर हामी बुद्धिस्ट हो, त्यस्तो पनि हुन्छ धर्म। ए बा, मान्छेको बुद्धि भ्रष्ट हुनुको पनि सीमा हुन्छ है। अनि आत्मामा विश्वासै नगर्ने रे, आत्मा छ भने विश्वासै नगर्ने रे है। तिनीहरूले भन्ने बेला चाहिँ भगवान बुद्धको 16औं अवतार दलाई लामा हो रे है। अनि दलाई लामा हो रे, अनि दलाई लामा बसी भगवान बुद्ध मरेपछि लगेर शरीर पोले, अनि आत्मै होइन भने कसको पूजा गरेर बसिछन् त नि? कसको पूजा गरिछन्? जो मरेर गयो आत्मा पनि होइन, केही पनि होइन, शरीर हो, मरेर गयो। अनि पूजा गर्ने कसको? मरेकाको पूजा गर्ने, जो मरेर गयो जसको अस्तित्वै छैन है। हामीले त अरू त हिन्दू धर्ममा त बरु भगवान श्रीकृष्ण मरेर जानुभयो र भगवान विष्णु बन्नुभयो, त्यही भएर पूजा गर्छौँ नि होइन। त्यहाँ त अवधारणा छ नि कमसेकम होइन। क्रिस्चियन धर्ममा जिसस क्राइस्ट मरेर स्वर्ग जानुभयो भनेर कमसेकम जिसस क्राइस्ट भन्छ नि, त्यो त झन् अधर्म है, झनै अधर्म के। अधर्मको नि एउटा सीमा हुन्छ के है। मरेर जानुभयो उहाँ जानुभयो भने आत्मै होइन रे। अनि उहाँ चाहिँ दलाई लामा भएको छ, दलाई लामा छ। धर्मको अध्ययनै गर्दैन क्या मान्छेले, त्यसै हिँडेको हुन्छ। मेरो साथी मङ्गोलियन हो, त्यो बुद्ध धर्म मान्छ, म पनि मेरा बा हिन्दू हुन्, म पनि हिन्दू, अर्काको क्रिस्चियन हो, म पनि क्रिस्चियन, अनि बा नर्क गयो भने तिमीहरू नर्क जाने। अरे मान्छेको बुद्धि के भएको? दिमाग हल्लो क्या भनेको के? दिमाग हल्लिन्छ के? ज्ञान भनेकै दिमाग हल्लिने चिज हो के? ज्ञान भनेकै दिमाग हल्लिने चिज हो के? त्यही भएर बुझाएको कुरो है, ज्ञान भनेको दिमाग हल्लिने चिज हो के? त्यही भएर मैले भनिदिन्छु सबै कुरोहरू, सबै कुरो क्लियर छ। ज्ञानलाई बुझ्ने प्रयत्न गर्नुपर्छ है, अज्ञानका पछाडि हिँड्ने होइन के। त्यही हो। ल अब अरू कुराहरू है मैले भन्दैछु, अब फेरि अरू अरू मैले गीताको कुराहरू हाल्छु, हेर्न मन लाग्यो हेर्नु, नहेर्न मन लाग्यो नहेर्नु। नमस्ते ल है त।